पाक्यो। लगाए साथीहरू, यस्तै छ आजको हाम्रो रेसिपी चाहिँ हैन। छोरी आज यहाँ हल्दीबारी आएको छ हैन, जान्छु कि जान्छु भनेर आएको, लड्छ लड्छ बुङ्ग हुन्छ। तपाईहरुलाई मसरुम हाम्रै स्टाइलमा कसरी बनाउने भनेर चाहिँ म यहाँ रेसिपी बनाउँदैछु गाइज है। के खाँदैछ पनि चिसो भनेकै
चिसो होइन, कागती पानी।
कागती पानी रहेछ। यहाँ मम्मीले चाहिँ रायो साग लगाउने अरे हैन। अनि यहाँनिर लटरम्मै कागती फलेको छ।
चाहिँ बोके खोर्सानी है गाइस,
बोके खोर्सानी एकदम बोकै जस्तो गनाउँछ।
खसीको मासु गनाउँछ, एकदम स्पेसल हो।
कागती फलाइ गाइज हैन, कत्रो डेन्जर कागती फलेछ यहाँ, सानो सानो छैन गाइज है। Hello everyone, good morning सबैजनालाई। अनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म घरबाट एउटा फेरि सानो मिनी भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ कस्तो छ भन्दाखेरि रेसिपी छ हैन, मसरुमको च्याउको रेसिपी छ। यो पहाडको च्याउभन्दा पनि यो किनेर बजारबाट ल्याएको च्याउलाई चाहिँ पाउडर लगाएर चाहिँ एकदम सुप बनाएर खाने। मेरो आफ्नै आज मेरो हातले बनाएको चाहिँ मसरुम चाहिँ एकदमै सुप चाहिँ बनाएर बनाउने छु, त्यो तपाईहरुलाई देखाउने छु। अब हैन मेरो कला कहिलेकाहीँको, अब लामो समय भयो यसरी सब्जीहरू तरकारीहरू नबनाएको। आज चाहिँ मैले मसरुम सुप बनाउने तयारी गर्दैछु। म तपाईहरुलाई के कस्तो हुन्छ रेसिपी, कस्तो हुन्छ, मिठो हुन्छ हुँदैन, तपाईहरुलाई म देखाउने छु है त गाइस। ल हेर्दै गर्नु होला। यहाँ चाहिँ हाम्रो मसरुमलाई तातो पानी लगाएर, यहाँ तातो पानी लगाएर एकछिन बफिआएपछि यसलाई सेट हुन्छ, त्यस पछाडि हामी पकाउँछौँ है त मसरुम आज सुप गाइस। यहाँनिर अलिकति लसुनको पेस्ट छ, अनि त्यस पछाडि यो प्याज अनि टमाटर गाइज हैन। अनि यता सम्झनाले चाहिँ तरकारी बनाउँदैछ, यो तामाको तरकारी। त्यस पछाडि यो यसमा विभिन्न छ, के के छ, भेन्डीहरू सागहरू मिक्स छ हैन। म चाहिँ यता तयार गर्दैछु सुप गाइज। अनि यो मसरुम पाउडर छ है, यो मसरुम सुप हैन, यसलाई चाहिँ पछि लगाएर चट्ट बनाउने हो क्या, खाने हो। त्यही हो गाइस, म बनाउँछु, बनाएको भिडियो म हाल्छु है त गाइस ल। अनि हाम्रो साथीहरू, हाम्रो किचन चाहिँ अलिकति हालत छ अहिले हैन। किचनलाई चाहिँ तल नै सार्न आँटेको, यस्तो छ हाम्रो किचनको डेकोरेसन। यहाँनिर चाहिँ अलिकति पानी, यो चाहिँ अस्थायी हो हैन, अस्थायी बनाएकोले गर्दाखेरि चाहिँ अलिकति यो हावा हुन्डरी पानी पर्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यही भएर अब तलै बनाउन आँटेको। यस्तो छ। बुढीले पनि अँ भन्दैछ,
आँटेको रे अब, आँटेको रे,
आँटेको हो आँटेको हुन्छ नि त एक दिन, हुँदैन?
आँटेको सिधै पुरा होस् भन्नु।
अनि म पहाड जान लागेको गाइज भोलि हैन। अनि त्यस पछाडि अलैँची बारीको विभिन्न मेरो पहाडमा फल्ने चिजहरू, अलैँची बारी मेन त अहिले अलैँचीलाई फोकस गरेर जान आँटेको टिप्नलाई। टाइम पनि बित्न आँटिसक्यो, कालाले खान आँटिसक्यो होला गाइज। त्यही भएर अब यो म चाहिँ मसरुमको आज रेसिपी बनाउँछु। अहिले चाहिँ यहाँनिर चुल्हा खाली छैन, एउटामा खाना पाकिरहेछ, एउटामा सब्जी पकाइरहेछ सम्झनाले, त्यही भएर अनि म चाहिँ बनाउँछु। त्यस पछाडि फेरि हाम्रो धेरै काम छ, धान पिसाउन जानुपर्ने, गाह्रो छ होइन, जिन्दगी गाह्रो छ, यस्तो छ है त। ल ग्यास बालिसकेको छु। अब यहाँनिर कराई बसाउने हो, कराई बसाउने, कराई बसाइसकेको छ। अब एकछिनमा तपाईँको यहाँनिर यो खारिसकेपछि तेल लगाउने हो। कराई खारिसकेको छ। अब यहाँ म तेल हाल्दैछु। तेल चाहिँ थोरै मात्रै हाल्नुपर्छ भनेर बुढीले भनेको छ।
एक मात्रै तेल खाने हो त होइन,
अब यति तेलले यो चाहिँ
तेल धेरै खानु हुँदैन।
मसरुम मैले पकाउनु पर्ने हुन्छ है। यहाँ अब तेल खारिसकेपछि मसलाहरू लगाएर, भातले डिस्टर्ब गर्यो मलाई गाइज। तेल खारिसकेको छ भने अब यहाँनिर मैले थोरै यो पड्काउने मसला, यसमा जिराहरू सबै लगाइरहेको छु। थोरै यो ज्वानो पनि लगाउँ होइन, यसले चाहिँ शरीरलाई राम्रो गर्छ।
अब म प्याज लगाउँदैछु गाइस, प्याज। अनि म यो लसुन पेस्टलाई पनि लगाइहाल्छु अहिले नै। च्याउ पाक्नलाई त्यस्तो टाइम लाग्दैन, लगाइदिए चलाइदिने है। हल्का पाकेपछि मसरुम लगाइहाल्नुपर्छ। च्याउलाई चाहिँ यहाँ हामीले तातो पानी लगाएर चाहिँ एकदम स्पेसल बनाइसकेको छौँ। मैले चाहिँ टमाटर लगाउँदैछु। ल अब स्पेसल हुन्छ गाइज है। टमाटरलाई एकदम एकछिन पकाउनुपर्छ, पकाएर मात्रै च्याउ लगाउनु, किनभने टमाटर काँचै हुन्छ फेरि। अब टक्क नुन हालिदिउँ, साल्ट होइन, टक्क नुन हालिदिने। यसलाई चाहिँ सुप खाने भनेर अब अलिकति हालिदिउँ है त गाइज। बेसार पनि हालिदिएँ है गाइज, बेसार। ल बेसार हालिसकेपछि यो स्पेसल पेस्ट बन्दैछ। अब यसलाई अलिकति ठक्क पाकेपछि गाइज खतरा हुँदैछ, खतरा। ल गाइज यस्तो यतिको भयो है। अब यसलाई एकछिन छोपिदिउँ है, छोपेपछि पाइ गर्छ। ल म चाहिँ यहाँ कुक गर्दैछु। तपाईँहरूलाई मसरुम हाम्रै स्टाइलमा कसरी बनाउने भनेर चाहिँ म यहाँ रेसिपी बनाउँदैछु गाइज है। यस्तो छ यसलाई। अब यो च्याउ पाक्न लागेको छ है, अन्तिम अन्तिम अवस्था छ यो च्याउको। त्यस पछाडि म तपाईँलाई यो मसरुमको यो सुप, त्यस पछाडि यो मिक्स मसला अरे अलिकति लगाएर स्पेसल बनाउने कोसिस गर्छु। यहाँनिर चाहिँ के खाँदैछ पनि, चिसो भनेकै
चिसो होइन कागती पानी।
कागती पानी रहेछ। मेरो यहाँ चिया बन्दैछ यहाँ होइन, स्पेसल छ। गर्मी छ आमामा, 40 डिग्री। हल्का मसला पनि हालिदिउँ, किनभने यो मिक्स मसला अलिकति यसले स्वादिष्ट बनाउने काम गर्छ। यहाँ मम्मीले चाहिँ रायो साग लगाउने अरे होइन। खासमा यो छतमा यस्तो चाहिँ नगर्नुपर्ने थियो होइन, गरिहाल्यो। अबदेखि चाहिँ यसलाई हटाउने भन्ने कोसिस गरिरहेको छु। यहाँनिर सम्झना खोर्सानी टिप्दै रहेछ। यस हाम्रो करेसाबारी भनेको चाहिँ यस्तै हो। यहाँनिर ड्रागन पाक्न पाक्न लागेको छ है गाइज होइन। त्यस पछाडि यो लिचीहरू सबै फल्छ। अनि यहाँनिर लटरम्मै कागती फलेको छ। यो कागतीलाई नि मल हाल्नुपर्ने हो मम्मी, यो
कसलाई मैले लगाइदिएको छुइनँ र।
यसलाई मल चाहिएको रहेछ।
यो खोर्सानी मजाले टिपेको छ नि।
यस्तै छ। खोर्सानी यहाँ टिप्दै सम्झना चाहिँ
यो चाहिँ बोके खोर्सानी है गाइस।
बोके खोर्सानी एकदम बोकै जस्तो गनाउँछ।
खसीको मासु गनाउँछ एकदम स्पेसल यो।
अब यो चाहिँ पछि आन्द्रा ल्याउँछु नि, खसीको आन्द्रा। खसीको आन्द्रामा चाहिँ
खसीको मासु खानै पर्दैन यो खाएपछि, आन्द्रा न सान्द्रा मासु चाहिँदैन।
अनि यहाँनिर अर्को म तपाईँलाई देखाउँछु है। यहाँनिर यो सुपारीलाई चाहिँ क्रस गराउनु पर्नेछ, यसलाई खसिया बनाउनु पर्नेछ। यहाँ कागती फलाइ गाई छ होइन, कत्रो डेन्जर कागती फलेछ यहाँ, सानो सानो छैन गाइज है। यस्तो छ। सो गाइज यतिखेर चाहिँ अब लगभग लगभग पाकिसक्यो भन्दा हुन्छ यसलाई। अब यहाँ चाहिँ म सुप हाल्दैछु। सुप चाहिँ पुरै हाल्नुपर्छ है, यो पुरै हालिसकेपछि होइन स्पेसल यो च्याउको मसरुम सुप यति लगाइसकेपछि चाहिँ के हुन्छ भने होइन, एउटा पनि राख्नु हुँदैन, किनभने पैसा परेको चिज हो गाइज, धेरै महँगो छ। सक्यो है गाइज। ल अब यसलाई टक्क मसरुम सुप हेर्दा गाइज कस्तो बवाल। अब यसलाई अलिकति लितपोत गर्नुपर्छ यहाँ। मसरुम सुपलाई पनि त पकाउनु पऱ्यो नि त, त्यत्तिकै हुँदैन नि गाइज। वाउ, अनि
पाकिसक्यो त वा।
को को खानु आउने हो गाइस? लगभग लगभग यो स्पेसल भइसकेको छ। अब तातो पानी, फेरि तातो पानी लगाउने हो।
अब अलिकति पानी लगाएर एकछिन उमाल्नुपर्छ है गाइस। ल एकछिन चाहिँ उमाल्नै पर्छ। गर्मी भएर म त तातो चिया खाँदैछु। फाइनल्ली हाम्रो चाहिँ सुप रेडी भइसकेको छ। अब यो पाक्यो, बाक्लो भइसक्यो यसको रस पनि होइन। अहिले भरेपछि यो खाएपछि तपाईँहरूलाई भन्ने छु है कस्तो हुँदोरहेछ। लगाए त्यस्तो भयो, ल पाक्यो। लगाए साथीहरू, यस्तै छ आजको हाम्रो रेसिपी चाहिँ होइन। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूले पनि यसरी घरमा बसेर मजाले बनाएर खानु है।
हजुर।
छोरी आज यहाँ हल्दीबारी आएको छ होइन, जान्छु कि जान्छु भनेर आएको। लड्छ लड्छ, बुङ्ग हुन्छ। लो लो लो, उहु उहु, छम्म गरिदिन्छ, छम्म।
ले क्षमा गर्दै क्षमा।
उहु,
बिचरा ज्वरोले के
त्यही त लड्छ।
यता लड्छ, उता उता उता, समाउ समाउ समाउ।
छिचे बाख्रा। बाख्रा भनेको रहेछ बाख्रा।
बा खोइ बा छोरी,
बाख्रा खोइ खोइ नानी बाख्रा खोइ खोइ।
कालु के
यस्तै
केस आउँदैन छोरी।
अनि छैन डल्मा जस्तो हुन्छ कि क्या?
केस हेर्नु न, केस आउँदैन भनिदेऊ न। छि पाछै कुकुरले, कुकुरले पाछै कुकुरले।
बाई बाई। लु लु जाउँ, जाउँ ल, जाउँ ल छोरी।
कहाँ? कालो ड्रम लिएर आऊ।
यसको नङ काट्दिन भएको रहेछ, नङ।
बिस्तारै लानु नानी।
छोरी र म चाहिँ घर जाँदैछौँ। छोरीले घुम्न आएको अरे हल्दीबारी। यता भाइले कुदाइरहेछ अटो होइन। एकदमै यो माछा पाउने ठाउँमा आएको छौँ हामी। यहाँनिर माछा पाउँछ होइन छोरी? आहाहा, आहाहा। बाबासँग कहाँ हिँडेको छोरी, कहाँ हिँडेको हो? ढुङढुङ ढुङढुङ भन, बाई गरिदेऊ, बाई गरिदेऊ न छोरी। डुङ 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 भनिदेऊ। हामी जाँदैछौँ